पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता विष्णु पौडेलले सरकारले संसदमा पेश गरेको अर्थतन्त्र सम्बन्धी श्वेतपत्र अघिल्लो सरकारको तथ्यहीन आलोचना र पूर्वाग्रहमा केन्द्रित रहेको आरोप लगाउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै पौडेलले अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको श्वेतपत्र अघिल्लो सरकारका कामहरूका बारेमा तथ्यहीन आलोचना र विरोध गरिएको र पूर्वाग्रही रहेको आरोप लगाउनु भएको हो। उहाँले राजनैतिक दलहरूबीच नीति, विचार र दृष्टिकोणमा मत भिन्नता हुन सक्ने तर मुलुकको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा तथ्यमा रहने धारणा राख्नुभयो। उहाँले तथ्यको तोडमोड गरेर अर्थमन्त्री शर्माले श्वेतपत्र जारी गरेको जिकिर गर्नुभयो। आफूले अध्यादेश मार्फत लोकप्रिय बजेट ल्याएको र त्यसलाई निजी क्षेत्रले पनि समर्थन र स्वागत गरेको पौडेलको दावी थियो। कोभिड-19को कारणले पुँजीगत खर्चमा नकारात्मक चाप पर्दा चालु खर्च बढेको र पुनर्निर्माणको खर्च पनि साधारण खर्चमा गणना भएकाले चालु खर्चको आकार बढ्न गएको बताउनुभयो।
प्रस्तुत जानकारी पत्रमा तथ्याङ्कहरूको प्रयोग सुविधा अनुसार गरिएको छ। आर्थिक वर्ष 2057-58 देखि 2073-74 र 74-75 समेतको प्रयोग गरिएको छ। मेरो बुझाइमा सभामुख महोदय, तुलना जहिले पनि समान अवस्थाका बीचमा गरिन्छ। आर्थिक वर्ष 2073-74 र 74-75 को अवधि भूकम्प र नाकाबन्दी पछिको तुलनात्मक रूपमा अनुकूल अवधि थियो। यी वर्षहरू सामान्य वर्षहरू हुन्। 2076-77 र 77-78 को अवधि यो शताब्दीकै सबैभन्दा ठुलो र कल्पनातीत चुनौतीका रूपमा उपस्थित कोभिड महामारीले नेपाली अर्थतन्त्र मात्रै होइन, विश्व अर्थतन्त्रलाई नै गम्भीर रूपमा नकारात्मक प्रभाव पारेको अवधि हो। यी वर्षहरू सामान्य वर्षहरू हुन् भन्ने, असामान्य वर्षहरू हुन् भन्ने तथ्य हामी कसैले पनि बिर्सन मिल्दैन। पूर्ववर्ती सरकार, यद्यपि पूर्ववर्ती सरकारले जुन कालखण्डमा मुलुकलाई नेतृत्व गर्यो त्यो कालखण्डको सबैभन्दा तुलनात्मक रूपले सबैभन्दा अनुकूल समय र सबैभन्दा प्रतिकूल समयका बीचमा तुलना गरिएको छ र बीचको अवधि जुन अवधिमा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन् ती अवधिका तथ्याङ्कहरूका बारेमा मौन रहने कोसिस गरिएको छ।
त्यस्तै कंग्रेसका सांसद गगन थापाले मन्त्रीपरिषद विस्तार हुन नसक्नुको कारण माग गर्नुभयो। उहाँले साझा न्यूनतम कार्यक्रम अनुसार अघि बढ्न सरकारलाई आग्रह गर्नुभयो। थापाले प्रतिपक्षमा बस्ने बित्तिकै सरकारलाई सुझाव दिने एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमा रहँदा केही पनि गर्न नसकेको तर्क गर्नुभयो। सरकारले सबैको कुरा सुनेर अगाडि बढ्नुपर्ने भन्दै थापाले अघिल्लो सरकारले प्रमुख प्रतिपक्षलाई नसुनेको गुनासो गर्नुभयो।
यहाँ सांसद जनताले चुनेर माननीय बनाउँछन्, माननीयले मन लाग्नेलाई सम्माननीय बनाउँछन्, यहाँ राख्छन्, मन नलाग्नेलाई उता पठाउँछन्, कहिले यता कहिले उता, माननीयको सङ्ख्या जसको पुग्छ त्यो यता बस्ने हो। जब उहाँले बोल्दै गर्दा भन्नुभयो भूमि फिर्ता कहिले आउँछ, कहिले ल्याउँछौ, मैले यसो गनेर हेरेको ज्येष्ठ 31 गते 2077 सालमा सिङ्गो संसद उभिएर संविधान पास गरेर ल है अगाडि बढ्नुहोस् भन्दै गर्दा एक वर्ष, दुई पक्ष, बहुपक्ष अनेकन वार्ता, टेलिफोन वार्ता भएछ, एकपटक छुइको भूमिको बारेमा बोल्नु भएन। 165 जना सांसद छ, अब एमसिसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको उहाँसँग त कति रहेछ, 208 रहेछ। 208 हुँदै गर्दा के गर्नुभएको थियो होला? सबैभन्दा छक्क परेको सभामुख महोदय कतिखेर हो भने जतिखेर उहाँले यहाँ उभिएर भ्रष्टाचारको कुरा गर्नु, म त झुक्किएँ। यसो हेरेको उहाँ त केही मान्ने होइन। जतिखेर सम्माननीय हुनुहुन्थ्यो, दिनको एउटा काण्ड गराउने, काण्डलाई ढाकछोप गर्ने, काण्ड गर्नेलाई जोगाउने, अनि काण्डको छानबिन गर्नलाई बनाएको संविधानले बनाएको निकायलाई पङ्गु बनाउने विधेयकको कुरा गर्नुभयो। बनाउनु पर्ने कानुन बनाउँदै नबनाउने, नबनाउनु पर्ने कानुन एकपछि अर्को बनाउने, बनाएर संसदतिर आयो भने पनि बाटोमै छेकिदिने। अहिले बडो विधेयकको चिन्ता गर्नुभयो। मैले जतिखेर बोल्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, मैले सम्झेँ पञ्चायतपछि पहिलोपटक सरकारमा बस्नेले शक्ति प्रदर्शन गर्यो सडकमा। अनि उहाँ उभिएर भन्नुहुन्छ राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने सबै खालको संयमता र अनुशासनप्रति म सजग थिएँ र त्यही अनुरूपको व्यवहार गरेँ।
बैठकमा माओवादी केन्द्रका सांसद मातृका यादवले परमादेशको सरकार भन्ने पूर्व प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर चुनाव लडेर आउन सुझाव दिनुभयो। यादवले अस्वस्थ व्यक्तिलाई मुलुकको जिम्मा लगाउँदा दुर्घटना भएको टिप्पणी गर्नुभयो। यादवले प्रतिनिधि सभा पुनर्स्थापना र वर्तमान सरकारलाई परमादेश परमादेश भन्नेको मानसिक सन्तुलन खलबलिएको टिप्पणी गर्नुभयो।
संविधान मान्ने मान्छेहरूले, संविधान लेखेर सही र उत्सव मनाउनेहरूले चाहिँ संविधानको प्रयोग गर्दाखेरि चाहिँ आफ्नो खुसी प्रयोग गर्न खोज्दाखेरि र त्यसलाई रोक्दाखेरि चाहिँ यो अध्यादेशको के अरे यो चाहिँ परमादेश भयो, यो सरकार परमादेश भएको हो। म परमादेश भन्ने पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजीलाई म के आग्रह गर्न चाहन्छु भने यो हाउसमा नआइकन राजीनामा दिए हुन्छ र चुनाव लडेर आए भइहाल्यो नि त। 6 महिनामा यो सरकारले चुनाव गराइदिन्छ। उहाँलाई त्यो भूत सवार छ भने यो परमादेशबाट आएको छु, परमादेशबाट भने त्यो चाहिँ उहाँले र जसलाई लागेको छ राजीनामा दिए हुन्छ कि मतलब परमादेश भन्ने अनि जनादेशको अपमान गर्ने। यो प्रतिनिधि सभा चाहिँ जनादेशबाट निर्माण भएको प्रतिनिधि सभा हो। हामी त्यसबाट यहाँ आएका मान्छेहरू हौँ। जे मन लाग्यो त्यही बोल्ने, जुन सदनमा आएर उफ्रिरहेको छ त्यसैको अपमान गर्ने। हुन त जे पनि बोल्न पाइन्छ यहाँ, तर आफ्नै मर्यादा आफै के हुँ त्यसलाई बिर्सिदिने काम चाहिँ नहोस् भन्ने मेरो आग्रह छ। र टान जस्तो बाबा एउटै टेप बजे जस्तो टेपमा उ गरे जस्तै मतलब परमादेश परमादेश परमादेश, जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश परमादेश। सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त।
यादवले बोलिरहेको समयमा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले नियमापत्ति गर्नुभएको थियो। भट्टराईले व्यक्तिगत मानसिक स्वास्थ्यको कुरा उठाउने विषय एमालेलाई कुनै हालतमा स्वीकार्य नहुने चेतावनी दिनुभयो।
मैले नियम 26 बमोजिम नियम आपत्ति गर्न खोजेको। भर्खरै यो सम्मानित संसदमा बोल्ने प्रतिनिधि सभा सदस्यज्यूले व्यक्तिप्रति इङ्गित गरेर मानसिकता खराब भएको, मेन्टली डिसअर्डर भएको जस्ता अभिव्यक्तिहरू पटक पटक दोहोऱ्याएर भन्नुभयो। म प्रश्न गर्न चाहन्छु, त्यो भन्ने अधिकार उहाँलाई कहाँबाट छ? त्यो उहाँसँग के प्रमाण छ? के तथ्यका आधारमा यो कुरा उहाँले गर्दै हुनुहुन्छ? सम्मानित सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, प्रत्येक सदस्यले प्रत्येक सदस्यलाई यहाँ स्वास्थ्यको परीक्षणको बारेमा बताउन मिल्छ कि मिल्दैन? उहाँसँग आधार के छ? कसले प्रमाणित गरेको छ? त्यसकारण यो मर्यादित ठाउँमा, यो एउटा सम्मानित ठाउँमा, जनताको सार्वभौम सत्ताको प्रयोग हुने यो महत्त्वपूर्ण निकायमा यस खालका अमर्यादित खालका र संसदलाई नसुहाउने अभिव्यक्तिहरू हाम्रो लागि गम्भीर आपत्तिजनक छन् र यो रेकर्डबाट हटाइयोस्, अन्यथा नेकपा एमाले यो कुरालाई कुनै हालतमा पनि सहँदैन भन्ने कुरा म सभामुख मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्यज्यू, ध्यान आकर्षण भएको छ।
भट्टराईको नियमापत्तिबारे बैठकको अध्यक्षता गरेका घनश्याम खतिवड़ाले ध्यानाकर्षण भएको बताउनुभयो। बैठकमा प्रतिनिधि सभाका सचिव गोपीनाथ मैनालीले राष्ट्रिय सभामा उत्पत्ति भएको स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक साउन 29 गते शुक्रबार 1 बजे बोलाइएको छ।